अबको पालो एभिन्युज एट स्पोर्ट्स। ए.सी.सी 19 वर्ष मुनिको एसिया कप खेल्न नेपाली टोली आज यूएई प्रस्थान गरेको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का लगायतले विदाई गरेका हुन्। विदाई कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले दबाव नलिई आफ्नो क्षमता देखाउन आग्रह गरे।
यहाँहरूले आफ्नो देशको नामलाई रोशन गर्ने कुरा, आफ्नो नामलाई पनि माथि उठाउने कुरा, चिनाउने कुरा म यहाँहरू सफल हुनुहुनेछ। यो प्रतियोगिताको निमित्त उत्कृष्ट प्रदर्शनको लागि म शुभेच्छा व्यक्त गर्न चाहन्छु।
आगामी वर्ष जुन नेपालको लागि महत्त्वपूर्ण छ अन्डर 19 वर्ल्ड कप, त्यो वर्ल्ड कप क्वालिफाई गर्नको लागि भनेर अहिलेदेखि नै एउटा सुरुवात नेपाल क्रिकेट सङ्घले गरेको छ। यो तयारी सँगसँगै अब एसिया कपमा सहभागिता जनाउनु पनि हाम्रो लागि एउटा गौरवको क्षण हो।
यूएई प्रस्थान गर्नुअघि युवा टोलीका प्रशिक्षक शक्ति गौचनले उत्कृष्ट नतिजा ल्याउने बताए। कप्तान हेमन्त धामीले पनि भारतको राज्यस्तरीय टोलीसँग अभ्यास खेल खेलेर तयारी गरेको बताउँदै राम्रो खेल्ने उल्लेख गरे।
हामीहरू चाहिँ लगभग लगभग तयार छौँ। अब रिजल्ट भन्ने कुरा हाम्रो हातमा हुँदैन, तर हामीहरू चाहिँ एकदमै बेस्ट रिजल्ट दिनको लागि चाहिँ तयार छौँ र मोस्ट प्रोबब्ली चाहिँ टुर्नामेन्ट स्टार्ट हुँदै जान्छ र हामीले पनि त्यही अनुसार चाहिँ सक्दो आफ्नो प्रयास गरेर चाहिँ नेपाली क्रिकेटलाई चाहिँ कसरी हुन्छ उचाइमा पुर्याउने प्रयास गर्नेछौँ।
10-15 दिन चाहिँ क्याम्प भएको थियो अनि एउटा इन्डियाको स्टेटको टिम आएर हामीसँग एउटा म्याच खेलेको थियो र धन्यवाद दिन चाहन्छु म क्याम्पलाई।
धामीको कप्तानीमा रहेको 15 सदस्यीय टोली एसिसी अन्डर 19 एसिया कप खेल्न यूएई गएको हो। एक दिवसीय एसिया कप क्रिकेट मङ्सिर 14 देखि 23 गतेसम्म हुनेछ। समूह बीमा रहेको नेपालले पहिलो खेलमा मङ्सिर 14 गते श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। दोस्रो खेलमा मङ्सिर 16 गते बङ्गलादेश र अन्तिम खेलमा मङ्सिर 18 गते अफगानिस्तानसँग प्रतिस्पर्धा गर्ने कार्यतालिका रहेको छ। प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाउँदैछन्। समूह एमा भारत, पाकिस्तान, जापान र यूएई छन्। समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको फाइनल मङ्सिर 23 गते हुनेछ।